नमस्कार, कार्यक्रम जनपैरौमा हार्दिक स्वागत छ। म हिमाल बस्नेत। आज हामी छलफल गर्दैछौँ पूर्व डीआईजी केशव अधिकारीसँग। गृहमन्त्री सुदन गुरुङका बारेमा जुन विषय बाहिर आएको छ, सेयर कारोबारका विषयमा जुन व्यापारीसँग उहाँको मिलोमतो भएको भन्ने विषय बाहिर आयो, यो विषयमा उहाँले नैतिकताका आधारमा राजीनामा दिनुपर्छ कि पर्दैन, उहाँको खास र ठोस विषय के हो त, यो विषयमा आज कुराकानी गर्छौँ। त्यसै गरी सरकारका पछिल्ला काम र गतिविधि र उपलब्धिका बारेमा पनि चर्चा गर्छौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद हिमालजी।
म यसमा सिधा कुराकानी चाहिँ सुरुवात गर्न लागेको गृहमन्त्री सुदन गुरुङमाथि एउटा सेयर कारोबारको विषयमा जे आरोप लागेको छ नि, पछिल्लो समय निकै चर्चा पनि छ। एक थरीले उहाँलाई राजीनामा तत्काल दिनुपर्छ, किनकि हिजो सुशासनकै लागि बनेको सरकार भएको हुनाले नैतिकताका आधारमा उहाँले राजीनामा दिनुपर्छ भन्ने विषय एकापट्टि छ भने होइन, त्यो सेयर कारोबार ठुलो कुरो होइन, पैसा तिरेर लिने कुरा या उधारोमा लिने कुरा सामान्य कुरा हो भन्ने किसिमले यसै पनि हेरिएको छ। तपाईँले बुझेको खास र ठोस विषय के हो र उहाँले नैतिकताका आधारमा राजीनामा दिनुपर्छ पर्दैन, यहीँबाट सुरुवात गरौँ।
हिमालजी, शङ्कास्पद व्यापारीहरूसँग हैन, शङ्कास्पद व्यापारीहरूसँग तपाईँको व्यावसायिक साझेदारी गृहमन्त्रीज्यूको छ कि छैन, महत्त्वपूर्ण कुरा, बुझ्नुपर्ने कुरा त्यहाँ छ हैन। कुनै पनि व्यक्तिले सेयर खरिद गर्न पायो, अपराध होइन हैन, भ्रष्टाचार होइन हैन, नियमअनुसार उहाँहरूको त्यो ऐनको परिधिभित्र रहेर हैन तपाईँको खरिद गर्न पायो हो। अब यो शङ्कास्पद व्यापारीसँग उहाँको व्यावसायिक साझेदारीको चाहिँ नि अवस्था के हो त्यो चाहिँ नि बुझ्नुपर्छ। यदि हो भने उहाँ पहिलेदेखि नै जानी जानी संस्थागत रूपले नै उहाँहरूसँग गृहमन्त्रीजी जोडिनु भएको हो भने यो के नैतिकताको मात्रै प्रश्न आउँछ कि यो कानुनी विषय पनि हुन जान्छ? यो चाहिँ नि गम्भीर विषय हो हैन।
भनेको यहाँले भनेको चाहिँ व्यवसायी दीपक भट्टसँग उहाँको मिलोमतोमै यदि उहाँले यो काम गर्नुभएको रहेछ भने चाहिँ उहाँले राजीनामा दिनुपर्छ।
तपाईले हजुर हो, मैले भनेको त्यही त, नैतिकताको कुरा महत्त्वपूर्ण हुन्छ कि त्यो अनुसन्धानको विषय आकर्षित हुन्छ, यही नै हो कि महत्त्वपूर्ण कुरा है।
अहिलेसम्म तपाईँले बुझेको छ कि यहाँ त विभिन्न किसिमको चर्चा बाहिर भइरहेका छन् कि अब हुन त ठोस कुरा त पछि आउँदै आउला, त्यसको अनुसन्धान पनि होला, त्यो कुरा होला, तर अहिलेसम्म तपाईँले बुझेको के, तपाईँले अनुसन्धान गरेको, तपाईँ पूर्व डीआईजी हुनुहुन्छ होइन, यस्ता धेरै विषय तपाईँले अनुसन्धान गर्नुभयो होला, तपाईँले अहिलेसम्म बुझेको ठोस कुरा चाहिँ के हो त?
हजुर हजुर, हेर्नुहोस् यो के हुन्छ भने मैले जहाँसम्म बुझेको छु यो मुद्दा हैन, अब सेयर खरिद गर्न त पायो हैन, जसले पनि पाउँछ, धेरैको त्यहाँ चाहिँ नि छ होला हैन, सेयर छ त्यहाँ धेरैको, बालेनजीले के अरे उहाँले पनि गृहमन्त्रीज्यूले पनि खरिद गर्नुभयो।
हो हो
खालि के भन्दाखेरि त्यो ग्रुपसँग जो अहिले चाहिँ नि मनी लन्ड्रिङको केसमा तपाईँको अनुसन्धानको दायराभित्र छ, उहाँहरूसँगको गृहमन्त्रीज्यूको संस्थागत रिलेसन के हो त्यो चाहिँ नि बुझ्नुपर्छ सबैभन्दा पहिला। यदि छ भने, यदि छ हो, जस्तो सुदनजीले के भन्नुहुन्छ भने मेरो चाहिँ नि मेरो अधिकार होइन र मैले सेयर खरिद गर्न पाउँदिनँ र भनेर जुन उहाँले आफ्नो लागि प्लिड गर्नु भएको छ नि, तर एउटा के छ भन्दाखेरि विगत हेर्दाखेरि उहाँको मनसा मैले के बुझेँ भने मेरो कुनै लेनदेन पनि छैन उहाँहरूसँग, मेरो व्यावसायिक साझेदारी पनि छैन हैन, त्यसले गर्दा म एउटा शुद्ध चाहिँ नि सेयर होल्डर हो, त्यो मेरो अधिकारको कुरा हो भनेर एकातिर भन्नुभएको छ हैन। अर्कोतिर के छ भन्दाखेरि 2078 सालमा है यही समूहले उहाँको संस्थालाई नेपाल के संस्था छ नि गृहमन्त्रीज्यूको, हाम्रो नेपाल हैन, के त्यो संस्थालाई डोनेट गरे बापत 2078 सालमा हैन उहाँले चाहिँ नि दुईजना पात्र सुलभ अग्रवाललाई र यो के अरे दीपक भट्टलाई सम्मानित पनि गर्नुभएको दृश्यहरू पनि चाहिँ हेरियो।
हाम्रो नेपाल भट्ट
भन्नाले रिलेसन स्थापित भएको पनि देखिन्छ हैन। त्यो कारणले गर्दा कतै गृहमन्त्रीज्यूको यो ग्रुपसँग यो चाहिँ जुन शङ्कित चाहिँ नि व्यक्तिहरू जुन अहिले अनुसन्धानको दायरामा छन् नि, यिनीहरूसँगको चाहिँ नि उहाँको एकदम नजिकको चाहिँ नि साझेदारी हो कि होइन, त्यो कुरा चाहिँ नि महत्त्वपूर्ण कुरा हुन्छ।
अनुसन्धानको विषय चाहिँ हो कि होइन? जस्तो भनौँ न, अहिले चाहिँ सरकारले सम्पत्ति शुद्धिकरणका विषयमा पनि ठोस रूपमा चाहिँ निर्णय गरेर अगाडि बढ्न खोजिरहेको बेलामा अब सरकारका मन्त्रीहरूले जसरी आफ्नो सम्पत्ति सार्वजनिक गर्नुभयो, सरकारका मन्त्रीहरूको सम्पत्तिका बारेमा प्रश्न उठिरहेको छ क्या।
हो हो हो
अहिले चाहिँ उहाँहरूको त्यो सम्पत्तिको स्रोत के हो, स्रोत त खुलाउनु पर्यो नि भन्ने किसिमको प्रश्न उठिरहेको बेलामा उहाँमाथि के अनुसन्धान गर्नुपर्ने विषय छ, तपाईँलाई के लाग्छ?
हो, म तपाईँलाई हिमालजी, जस्तो यो कुरा बाहिर आउने बित्तिकै होइन, यो कुरा सतहमा आउने बित्तिकै र गृहमन्त्रीज्यूले अब अनुसन्धान के अरे गर्नुपर्ने यो विषय भइसक्यो, अब उहाँ चाहिँ यो पदमा बस्न हुँदैन, उपयुक्त हुँदैन, उहाँले चाहिँ अनुसन्धानलाई सघाउनुपर्छ भनेर जसो हिजोदेखि बाक्लै आवाज चाहिँ नि बाहिर आयो नि, यही पृष्ठभूमिमा हेर्नुहोस् है, यही पृष्ठभूमिमा उहाँले पार्टी सभापति, राष्ट्रिय स्वतन्त्र पार्टीको पार्टी सभापतिसँग पनि भेट गर्नुभयो होइन, समाचार आयो नि बाहिर, प्राइम मिनिस्टरजीसँग पनि उहाँले भेट गरेको कुराहरू बाहिर आयो। त्यो भेटको चाहिँ नि अन्तर्य के होला जस्तो मलाई लाग्छ भने उहाँले आफ्नो बारेमा उठेका जुन यो तपाईँको टीका टिप्पणीहरू छन् नि, त्यसको बारेमा चाहिँ नि उहाँले क्लियर गर्न खोज्नु भयो होला होइन। मेरो उहाँको
उहाँले आफ्नो सोसियल मिडियामा पनि त्यसका बारेमा स्पष्टीकरण दिनुभएको छ, त्यो पनि हेर्नुभयो होला होइन?
त्यो पनि मैले हेरेँ होइन,
के लाग्यो त्यो स्पष्टीकरणमा तपाईँलाई,
मलाई त उहाँले चाहिँ नि आफ्नो बचावमा होइन, बचावमा चाहिँ नि त्यो अभिव्यक्ति दिएको जस्तो लाग्छ होइन। मेन कुरो मैले तपाईँलाई भन्न खोजेको के भन्दाखेरि कुरा उठिसकेपछि उहाँले आफ्नो बचावको लागि होइन, आफू चाहिँ नि त्यो केसमा प्रत्यक्ष रूपले म मुछिएको छैन भनेर देखाउनको लागि चाहिँ नि पार्टी सभापति र प्राइम मिनिस्टरसँग भेट गरेको हुनुपर्छ होइन।
भन्नुहोस् त?
र त्यही पृष्ठभूमिकै कारणले गर्दा अहिले उहाँलाई चाहिँ नि के अरे स्पष्टीकरण होइन, मन्त्री परिषद होइन, प्राइम मिनिस्टरले स्पष्टीकरण चाहिँ नि सोध्नु भएको भन्ने कुरा पनि आयो होइन। अब त्यो स्पष्टीकरण उहाँले दिँदाखेरि होइन, उहाँले चाहिँ नि आफ्नो बचावमा चाहिँ नि जुन कुराहरू चाहिँ नि व्यक्त गर्नुभएको छ नि, त्यसलाई सपोर्ट गर्ने खालको प्रमाणहरू उहाँले चाहिँ नि के अरे प्रारम्भिक रूपमा के यो त अनुसन्धान त होइन नि, अहिले नै फौजदारी अनुसन्धान त यो भएको होइन नि। पार्टीले आन्तरिक रूपमा प्राइम मिनिस्टरजीले होइन, पार्टीको निर्देशनमा प्राइम मिनिस्टरज्यूले चाहिँ नि कुरा के हो त, तपाईँको विरुद्धमा यस्तो कुरा आइसकेपछि यसलाई क्लियर गर्नुहोस् भनेर सम्भवतः स्पष्टीकरण त्यही कुरालाई
उहाँले स्पष्टीकरण जसरी एउटा सामाजिक सञ्जालबाट दिनुभयो नि, त्यो स्पष्टीकरण चाहिँ सामाजिक सञ्जालबाट दिएको स्पष्टीकरण कति महत्त्व हुन्छ, त्यसले कति अर्थ राख्छ?
हजुर नै त्यसले अर्थ राख्दैन, त्यसले कुनै अर्थ राख्दैन। उहाँले चाहिँ नि जब मन्त्री प्राइम मिनिस्टरलाई बुझाउनुहुन्छ नि, यदि उहाँ के अरे पार्टीको निर्देशन अनुसार प्राइम मिनिस्टरज्यूले तपाईँको उहाँलाई यो केसको सन्दर्भमा स्पष्टीकरण सोध्नु भएको हो भने त्यसमा उहाँले चाहिँ दिने जवाफले चाहिँ अर्थ राख्छ।
तपाईँले अहिले अगाडि भनेको चाहिँ दीपक भट्टसँग अलि अगाडिको विषय तपाईँले जोड्नु भएको थियो नि।
हो हो
अब तपाईँले यस्ता केसहरू हेर्नुभयो होला, अब तपाईँहरूले अब दीपक भट्ट या सुदन गुरुङलाई अगाडिदेखि नै चिन्दै बुझ्दै आउनुभएको पनि हुनसक्छ होइन?
हजुर,
त्यो हिसाबले हेर्दा चाहिँ यो कुरा या यो सत्यता निकट हुन सक्छ कि सक्दैन? तपाईँहरूको प्री अनुसन्धान पनि छ।
नहोला भन्न सकिँदैन। व्यक्तिगत रूपले म दीपक भट्टजीलाई चिन्दिनँ, मलाई चिन्न पनि परेन है। उहाँलाई मैले हेडक्वार्टरमा धेरै पटक देखेको उहाँले जब ठेक्का पट्टाको के अरे सुरुवात गर्नुभयो नि, हेडक्वार्टरबाटै त हो नि उहाँले गर्नुभएको, सानोतिनो ठेक्का पट्टाबाट व्यापार सुरु गरेको व्यक्तिको चाहिँ नि हैसियत आज हेर्नुहोस् कहाँ छ होइन। त्यसले गर्दा उहाँहरूको बिचमा चाहिँ नि अब सम्बन्ध व्यक्तिगत रूपले साथीभाइको रूपमा पनि हुन सक्ला होइन, व्यक्तिगत रूपले साथीभाइको हिसाबले पनि सङ्गत चाहिँ नि हुन सक्ला। भोलि कालान्तरमा त्यो सम्बन्ध चाहिँ नि व्यापारिक साझेदारीको रूपमा पनि हुन सक्ला होइन, तपाईँको व्यापारिक साझेदारको रूपमा पनि होइन त्यो थापित हुन सक्ला होइन। तर अब सुदनजीले जसरी प्लिड गर्दै आउनु भएको छ नि होइन,
अनि व्यापारिक साझेदारी त हुन पाइयो नि होइन, तर त्यसमा क्लियर
पाइयो पाइयो, किन पाइएन? त्यसमा चाहिँ नि तपाईँको के अरे तपाईँको ऐन कानुनको पालना गर्नु पर्यो। यहाँ त तपाईँको बेला बेलामा ठेक्का पट्टा लिने होइन, विभिन्न ठाउँमा चाहिँ नि के अरे तपाईँको आर्थिक कारोबार गर्ने व्यक्तिहरू त राजस्व चाहिँ नि चुहावटमा पनि धेरै पटक तपाईँको चुकेको उदाहरण पनि त छ नि होइन। तपाईँको स्वच्छ रूपले चाहिँ नि बन्द व्यापार चाहिँ नि गर्न पाइयो, तर तपाईँसँग चाहिँ नि जुन स्रोत के अरे सम्पत्ति देखियो नि त, त्यो लगानी सेयर तपाईँले गर्नु भएको छ होइन, सेयर चाहिँ नि खरिद गर्नु भएको छ होइन, त्यहाँको सेयर होल्डर हो तपाईँ, लगानी गर्नु भएको छ, त्यसको स्रोत त वैधानिक स्रोत त देखाउनु पर्ला।
उहाँले चाहिँ अब उधारोमा लिएको या चाहिँ ऋण गरेर लिएको के भन्नुभएको छ क्यारे होइन?
मैले आज सुनेको हो कि होइन है, अन्यहरूले अन्य मन्त्रीज्यूहरूको सम्पत्ति विवरण त्यो भर्ने उसमा फारममा एउटा चाहिँ नि ऋणको महल पनि हुन्छ क्यारे। ऋणको महलमा मलाई आज म एकजना मिडियाकर्मी साथीभाइले मलाई इन्टरभ्यू लिँदा उहाँले भन्नुभएको थियो, अरूले चाहिँ नि त्यो ऋणको महलमा ऋण लिएको यहाँबाट भन्ने कुरो देखाउनु भएको छ, गृहमन्त्रीज्यूको हकमा चाहिँ नि त्यो चाहिँ नि छैन, त्यो कोलमै त्यो शीर्षकै खाली छ भन्ने कुरा आज उहाँले मलाई गर्नुभएको थियो। अब साँचो कुरो चाहिँ नि मलाई त थाहा छैन, मैले हेरेको छैन होइन, तर ऋण लिएको कुरा पनि उहाँले चाहिँ उठाउनु भएको छ होइन। त्यो कुरामा पनि कतिको सत्यता छ मलाई लाग्छ उहाँलाई सोधिएको स्पष्टीकरणको जवाफमा त्यो कुरा चाहिँ नि आयो भने उहाँले भनेको चाहिँ नि कुरालाई चाहिँ नि आधार हुन्छ, बल चाहिँ नि मिल्ने अवस्था होला।
जस्तो स्टार माइक्रो इन्सुरेन्स र लिबर्टी माइक्रो लाइफ, यो दुईवटा चाहिँ इन्सुरेन्स कम्पनीबाट सेयरको कुराकानी भएको हो होइन।
हो
अब स्पष्ट रूपमा भन्दा चाहिँ तपाईँले बुझेको यो विषय अब कतिपय सवालमा मिडिया ट्रायल पनि भनेर बाहिर चाहिँ नि भनिरहेको पनि देखिन्छ होइन। अब सामान्य कुरा हो यो भनेर देखिन्छ। साँच्चै भन्दाखेरि सुशासन भ्रष्टाचारको विषयमा नागरिकको रोष प्रकट थियो र त्यो समाधान गर्न बनेको सरकार हो यो।
हो
नैतिकता साँच्चै देखाउनु पर्ने, राजीनामा दिनुपर्ने नै अहिले त अहिलेसम्मको तपाईँले स्टडी गर्दा, हामीले स्टडी गर्दा त्यो चाहिँ हो कि होइन, ठोस रूपमा तपाईँको अनुसन्धान भन्नु खोजेँ मैले।
हो। यो के छ भन्दा यो सरकार हिजोको जस्तो समय अन्तरका सरकार जस्तो होइन, होइन। जनताले सुशासन उहाँहरूको मुख्य चाहिँ नि होइन सुशासन माथि टेकेरै उहाँहरूले यो मत चाहिँ नि पाएको होइन। मतको सुनामी आयो नि, उहाँहरूको पार्टीलाई मतको सुनामी आयो।
हो,
त्यो के भन्दाखेरि हिजोका दिनमा समय काल अन्तरका सरकारले मुलुकमा चाहिँ नि सुशासन डेलिभरी दिन चाहिँ नि सकेन। मुखमा सुशासन भ्रष्टाचार रहित शासनको त प्रशस्त चाहिँ नि के अरे उहाँहरूले त्यो सुगा रटान नै गर्नुभयो हिजोका दिनमा होइन, तर डेलिभरीमा त त्यस्तो देखिएन। जस्तो यही व्यक्ति हेर्नुहोस् न, दीपक भट्ट भन्ने व्यक्ति जसले आफैले चाहिँ नि त्यो नेपाल बिमा प्राधिकरणको चाहिँ नि अध्यक्षलाई नियुक्ति गर्नमा भूमिका खेलेको रहेछ भनेर मिडियाहरू पढ्दा थाहा हुन्छ। त्यही बेला 7वटा लघु बिमा प्रोजेक्ट होइन अनधिकृत रूपले गैर कानुनी तवरबाट विभिन्न व्यक्तिहरूले आफ्नो के अरे आफूले लिए त्यो होइन, त्यो लिए त्यो लिनमा चाहिँ नि तपाईँको उसको पनि के अरे दीपक भट्टजीको पनि ठुलो योगदान रह्यो भन्ने कुरा आएको छ। त्यही 7वटा मध्ये चाहिँ नि 2वटामा चाहिँ नि हाम्रो गृहमन्त्रीज्यूको छ त्यहाँ होइन, सेयर छ होइन। अब त्यहाँ चाहिँ नि पहिलेदेखि नै यो कुरा चाहिँ नि विवादमा चाहिँ नि आएको होइन। यो गयो के अरे दीपक भट्टले होइन यो नाजायज रूपले चाहिँ नि कब्जा गरेको हो भन्ने कुरा चाहिँ नि आयो बाहिर होइन। यसमा चाहिँ नि अब सुदनजी को पनि नाम आयो।
जस्तो एउटा चाहिँ मैले चाहिँ जस्तो यहाँ धितोपत्र बजारमा हुने सेयर विवरण मैले बुझाएको छु भनेर चाहिँ मन्त्रीले भन्नुभएको छ होइन।
जहाँसम्म तपाईँले हजुर हजुर हजुर
अर्को चाहिँ आइपिओमै नगएर कम्पनीको सेयर कसरी दोस्रो बजारमा गयो भन्ने पनि प्रश्न उठेको छ क्या। यो विरोधाभास भयो नि दुइटै।
अब एउटा के छ भने त्यो धेरै कुराहरू त्यसमा चाहिँ नि एउटा अभिव्यक्ति उहाँले दिनुभएको छ, अर्को अभिव्यक्ति चाहिँ बाजिएको छ होइन।
हो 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 हो, यही कुरा चाहिँ
तपाईँले पनि त्यो कुरा अहिले ल्याउनु भयो होइन, यो चाहिँ नि बाजिएको छ। अब यो चाहिँ नि छानबिनको विषय त्यसै पनि भइसक्यो हेर्नुहोस् होइन, यो छानबिनको विषय त्यसै पनि भइसक्यो। अब मैले खास तपाईँको प्रश्नमा आएँ, हिजोका दिनमा पनि विभिन्न चाहिँ नि आरोपमा मुछिएका मन्त्रीहरूले राजीनामा चाहिँ नि नदिएरै बसे, हट गरे होइन, किनभने उहाँहरूलाई त्यो सुविधा थियो। आफ्ना पार्टीको अध्यक्षहरूले संरक्षण दिएपछि राजीनामा किन दिन पर्यो होइन, नदिकन बसे। अब अहिले यो सरकारलाई त्यो सुविधा छ जस्तो मलाई लाग्दैन होइन। नयाँलाई छान्ने हो कि होइन, उहाँको सुरुवातमा हामीले सुनेको नारा पनि त्यही हो होइन। त्यही भएर नै जनताले चाहिँ नि अपार माया देखाए के हेर्नुहोस् होइन। तपाईँको आजसम्म नेपालको राजनीतिक इतिहासमा यो तहको चाहिँ नि मत रेयरै थियो 2015 साल बाहेक होइन, 2015 साल बाहेक यो तहको मत चाहिँ नि कुनै पनि पार्टीले चाहिँ नि पाएको थिएन।
पाएको थिएन,
भनेपछि यो पार्टीमाथि विश्वास गरेर त हो नि। अब चाहिँ नि सर्भिस डेलिभरीमा चाहिँ नि शुद्धता आउँछ है।
अब चाहिँ त्यहाँ कतै पनि छिद्रहरू चाहिँ हुँदैनन्। यो असल नियतले बनेको सरकार हो र हामीले चाहिँ अडिट गरेर बस्नुपर्छ यो सरकारको गतिविधि भनेरै सरकारले।
अब स्पष्टीकरण सोधेको कुरा त प्रधानमन्त्रीले सोधेको कुरा बाहिर आयो होइन, त्यो कुरा चाहिँ औपचारिक ढङ्गले या अनौपचारिक ढङ्गले बाहिर आयो।
हजुर हजुर
अब अलिक अगाडि हेर्ने हो भने एकजना मन्त्रीमाथि या उहाँले श्रीमतीलाई आफ्नो श्रीमती जागिर दिएको त्यो विषयलाई लिएर तत्काल उहाँको चाहिँ पद खोसियो होइन, एउटा सुशासनको दर्बिलो उदाहरण प्रस्तुत गरे सुरुवातमै राजसभाले।
हो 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 हो
अहिले गृहमन्त्रीमाथि चाहिँ जुन ढङ्गले पार्टीले, सरकारले, मन्त्रालयबाट एउटा मन्त्रालयबाटै किन निर्णय हुन सकेन होला?
हो। एउटा तपाईँले राम्रो कुरो गर्नुभयो। जस्तो श्रम मन्त्रीलाई लागेको आरोप यो आरोपको तुलनामा सामान्य हो होइन?
हो
त्यो श्रीमतीको जागिरको सवाल त्यो यो चाहिँ सामान्य हो।
हो
जो अहिले चाहिँ गृहमन्त्रीलाई लागेको आरोप छ त्यसमा सत्यता कति छ उहाँले अब पार्टीमा स्पष्टीकरण दिएपछि त्यो क्लियर होला होइन? त्यो हेर्दै जाउँ। अब तर यो विषय चाहिँ नि उहाँभन्दा यो विषय गम्भीर हो, गृहमन्त्रीज्यूलाई लागेको विषय गम्भीर हो। अब उहाँले के भन्नुभएको छ भने म पार्टीको निर्देशन अनुसार हिँड्छु र अनुसन्धानलाई चाहिँ सघाउनको लागि म तयार छु भनेर बोलिराख्नु भएको छ। मेरो एउटा व्यक्तिगत के भन्दाखेरि नयाँ चाहिँ नि यो पार्टी हो, जनताले चाहिँ नि यो पार्टीबाट धेरै आशा गरेका छन् होइन? कुनै पनि आरोप चाहिँ नि लाग्ने बित्तिकै त्यस्ता पात्रहरू चाहिँ नि सरकारमा बस्न हुन्न भन्ने चाहिँ नि सोच चाहिँ नि यो पार्टीमा छ होइन? जनता मात्रै होइन, मतदाता मात्रै होइन, यो पार्टीका प्राइम मिनिस्टरदेखि लिएर, किनभने प्राइम मिनिस्टर आफै चाहिँ नि आर्थिक चाहिँ नि के अरे गतिविधिमा एकदमै स्वच्छ हुनुहुन्छ होइन? उहाँको चाहिँ नि विगत पनि हेर्दा र आजको दिनमा पनि उहाँको स्ट्रेन्थ भनेकै आर्थिक पारदर्शिता हो। त्यसले गर्दा यस्ता क्रियाकलापमा यदि साँच्चीकै कोही मुछिएको छ भने मलाई लाग्छ प्रधानमन्त्रीजीले चाहिँ छोड्नुहुन्न होला। त्यही भएर मलाई लाग्छ यो अहिले रविजीलाई बालेनजीलाई मिलाउन होइन, यो द्वन्द्वको बेला हुन त पृष्ठभूमिमा उहाँमाथि पनि धेरै आरोप चाहिँ नि लागेको छ गृहमन्त्रीज्यूमाथि, आन्दोलनको बेला होइन उहाँको शङ्कास्पद भूमिकालाई लिएर धेरै आरोपहरू लागेको छ। अब अहिले आयोग नै बनेको छ होइन, आयोगले रिपोर्ट पनि दिइसक्यो होइन, तपाईँको अर्को आयोग पनि अब तपाईँको बनिसकेको छ प्रहरी अधिकृतहरूको नेतृत्वमा। खैर तिनीहरूले रिपोर्ट चाहिँ उहाँहरूले दिनु होला होइन, तर त्यो आरोप लागेको पृष्ठभूमिमा धेरै महत्त्वपूर्ण योगदान पनि मैले गृहमन्त्रीको देख्छु होइन, योगदान पनि देख्छु। किनभने सुरुवातमा हो
अनि सुरुवातकै क्रममा हेर्ने हो भने जस्तो चाहिँ भिआइपी भन्नु पूर्व प्रधानमन्त्री या गृहमन्त्री या चाहिँ भिआइपी साना माछा र ठुला माछा भनेर कसरी तुलना हुन्छ, त्यो स्तरमा चाहिँ एउटा स्ट्यान्ड लिएर त्यो चाहिँ एउटा अडान लिएर त्यो आँट गरेर गर्न सक्ने कुनै पनि गृहमन्त्री भएनन्।
हो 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 हो
सुदन गुरुङले त्यो आँट देखाए, त्यो हिसाबले यो किसिमको गृहमन्त्री हामीले खोजेको भनेर गृहमन्त्री सुदन गुरुङको तारिफै भयो होइन।
हो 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 हो
भलै त्यो कानुनी पाटोबाट जाँदाखेरि कति चाहिँ त्यो एउटा चाहिँ एउटा छिटो ढिलो होइन परिपक्व काम भयो भन्ने कुरा प्रश्न रह्यो होइन। हिजो जसरी छिटो हतारमा समातियो, अहिले चाहिँ अदालतले त्यो चाहिँ प्रक्रिया पुगेन भनेर या जे भयो त्यसलाई छोड्ने काम भयो भनेर प्रश्न त उठेका छन्। तर यतिको आँट, हैसियत, हिम्मत भएको गृहमन्त्री हामीले खोजेको भन्ने किसिमको तारिफ उहाँको भइरहेको बेलामा अब अहिले उहाँमाथि यो किसिमको प्रश्न उठिसके पछाडि उहाँ त्यति शक्तिशाली हुनुहुन्छ राजसभामा ताकि त्यहाँ कुनै पनि नेताले प्रश्न गर्न सक्दैनन्, उहाँ यति शक्तिशाली हुनुहुन्छ ताकि कुनै मन्त्रीमण्डलले निर्णय गर्न सक्दैन।
हजुर एउटा हजुर
के के हो त यहाँनिर?
एउटा कुरा के भन्दा उहाँले गृहमन्त्री हुने बित्तिकै आयोगले देखाएको, आयोगले कैफियत देखाएका व्यक्तिहरू होइन, पूर्व प्रधानमन्त्री र पूर्व गृहमन्त्रीलाई उहाँले तदारुकताका साथ शपथ लिएकै दिन चाहिँ नि उहाँले नियन्त्रणमा लिनुभयो हो, प्रहरी नियन्त्रणमा। त्यसको भोलिपल्टै भनौँ न बिहान होइन झिसमिसेमै उहाँले नियन्त्रणमा लिनुभयो। सर्वत्र उहाँको चाहिँ नि तारिफ गरियो। हुन त त्यहाँ चाहिँ कमेन्ट पनि आए, धेरै टिका टिप्पणी पनि आए। 2 दिन बिदा चाहिँ नि को बेलामा किन गिरफ्तार, भोलिपल्ट चाहिँ नि अदालत खुल्दा पनि गिरफ्तार नियन्त्रणमा लिएको भए पनि चाहिँ हुन्थ्यो नि त होइन भनेर टिका टिप्पणी पनि धेरै भयो। र यो हेर्दाखेरि स्वाभाविक पनि हो, किनभने त्यो हैसियतका व्यक्तिहरू होइन न भागेर कतै जाने अवस्था थियो होइन, अब हेल्थको के अरे ग्राउन्ड पनि तपाईँको कमजोर छ होइन, मेडिकलकै कारणले गर्दा पनि त उहाँलाई हिरासतभन्दा बाहिर राखेर अनुसन्धान गर्ने अनुमति कोर्टले नै दियो नि होइन। त्यो अवस्थाका पात्रहरूलाई भोलिपल्ट कार्यालय खोलेर चाहिँ नि खुल्लाको समयमा ल्याएको भए पनि हुन्थ्यो भन्ने कुरा आयो। तर उहाँले चाहिँ नि भर्खर भर्खर अब गृहमन्त्री हुनुभएको छ र जनता शहीदहरूको पनि होइन, शहीदहरूको सपना भन्नुहोस् न, अहिलेको सरकार बनेको त शहीदको रगतको हालमाथि हो नि त होइन, त्यत्रो चाहिँ नि शहादत चाहिँ नि प्राप्त गरे। त्यो कारणले गर्दा पनि उहाँले गृहमन्त्रीज्यूले तदारुकता देखाउनु भयो होला होइन। हुन त विपक्षीहरूलाई त्यो कुरा राम्रो त लागेन, जरुरी पक्राउ पुर्जीको माध्यमबाट उहाँहरू जानुभयो, सामान्य पक्राउ पुर्जीबाट जानु भएन। त्यो हिसाबले र अन्य चाहिँ नि व्यक्तिहरूलाई, पात्रहरूलाई चाहिँ नि पक्राउ गर्दाखेरि उहाँको चाहिँ नि कार्य के अरे उसलाई लिएर चाहिँ नि एकदमै प्रशंसा पनि त्यो बेलामा भयो होइन। आजको दिनमा पनि गरिँदैछ, तर केही कामहरूमा चाहिँ नि उहाँले अलिकति मेच्युरिटी नदेखाएको हो कि जस्तो पनि टिका टिप्पणी हुन्छ, जस्तो सडकमा आएर चाहिँ ट्राफिकको काम आफैले गर्ने होइन, त्यो त सम्भव चाहिँ नि छैन नि। एकछिन आएर 5 मिनट चाहिँ नि गृहमन्त्री, कोही पनि गृहमन्त्रीजीहरूले आएर सडकमा ट्राफिक व्यवस्थापन गर्ने होइन। उहाँहरूले ट्राफिकको समस्या के हो सम्बन्धित निकायबाट कुरा लिने हो र सहजीकरण गरिदिने हो। गाँठो के छ, नीतिगत गाँठो केही छ कि स्रोत साधनमा कुनै समस्या छ नि छ कि, त्यसरी गरिदिनु भयो भने एकदम राम्रो छ। र अहिले मलाई के लाग्छ भने मैले डिटेल त भित्री रूपमा त बुझेको छैन।
होइन, मैले तपाईँसँग ठोस नै प्रश्न सोधेको के हो भने या रासपा पार्टीले, राष्ट्रिय स्वतन्त्र पार्टी, देशको सबैभन्दा ठुलो पार्टी, 182 सिट, ताकि 2/3 निकटको यो पार्टी, यति शक्तिशाली पार्टी, यो पार्टीले सुदन गुरुङ जो गृहमन्त्रीमाथि एउटा चाहिँ स्पष्टीकरण सोध्न किन सकेन या चाहिँ सरकारले स्पष्टीकरण सोध्न किन सकेन भन्न यसको के हो यसभित्रको कारण भन्न खोजेको तपाईँलाई?
हजुर हजुर हजुर, होइन मैले तपाईँलाई जानकारी अघि चाहिँ नि दिएको छु। मैले के भन्दाखेरि स्पष्टीकरण त पार्टीले चाहिँ नि सोध्ने कुरा त बाहिर आएको छ नि त, हो कि हजुर?
कि हतारो कुरा हो यो? अलिकति मेच्योर ढङ्गले यो घटनाक्रम विकास भएपछि मात्रै अनुसन्धान या चाहिँ स्पष्टीकरण गर्नुपर्छ भन्ने हो कि अब अहिले त भर्खरै बाहिर कुराकानी आएको छ कि फास्ट ट्र्याकमै जानुपर्छ?
होइन, मलाई त के लाग्छ भन्दाखेरि तपाईँको राजीनामाको कुरो पनि आएको छ धेरै।
हो,
आजै हेर्नुहोस् न तपाईँले मिडियामा चाहिँ नि उहाँले पनि बाक्लै रूपले प्राइम मिनिस्टर र पार्टी सभापतिलाई पनि भेटेको चाहिँ नि अवस्था छ। र अब मिडियाको कुरो त कति पत्याउने होइन, पार्टी सभापतिजीले तपाईँ चाहिँ नि अहिले चाहिँ छोड्नुहोस् होइन, राजीनामा दिनुहोस्, अनुसन्धानलाई सघाउनुहोस् भन्ने पनि उहाँले आदेश दिनुभयो अरे भन्ने कुरा तपाईँ कहाँ आउनुभन्दा अगाडि मैले सोसियल मिडियामा हेरेको थिएँ।
एउटा कुरा नि तपाईँले भन्दै गर्दाखेरि बालेन्द्र शाहको रोजाइमा गृहमन्त्रीमा सुदन गुरुङ पर्नुभयो, या चाहिँ बाहिर चर्चा आएअनुसार गृहमन्त्री डिपी अर्याल बनाउने सोचमा चाहिँ सभापति रवि लामिछाने हुनुहुन्थ्यो भन्ने विषय बाहिर आएको है यो।
त्यसमा हजुर हजुर हो हो हो।
या चाहिँ यो विषयले पार्टीभित्रको चाहिँ त्यो आन्तरिक शक्ति सङ्घर्षमा या चाहिँ कति कति प्रभाव पार्न सक्छ, या बालेनको खेमा या रविको खेमा बिचमा यो कुरा
हिमालजी हिजोका दिनमा पार्टी सभापतिको के अरे सिफारिसमा परेको व्यक्ति चाहिँ नि गृहमन्त्री हुनु भएन, बालेनजीले मन पराएको व्यक्ति भयो भनेर धेरै धेरै समाचारहरू आए।
आए
त्यो कुरा अब धेरै बासी भइसक्यो। त्यसलाई कोट्याउने भन्दा पनि अहिलेको बेला होइन सबैले हेर्दाखेरि प्राइम मिनिस्टरजीको नजिकको होइन काम गर्न पनि अलिकति चाहिँ नि हुटहुटी भएको व्यक्ति सजिलो, किनभने कुनै पनि प्रधानमन्त्रीजीले आफ्नो आफूसँग चाहिँ नि के अरे ऊ मिल्ने के तपाईँको के अरे केमिस्ट्री मिल्नेलाई चाहिँ नि गृहमन्त्री महत्त्वपूर्ण के अरे पोर्टफोलियोमा राख्छ के होइन।
सजिलो युट्युब भएको एक्सनमा जाने मान्छे केमिस्ट्री मिल्ने।
हुन त पार्टीले रविजीले चाहिँ नि नियुक्ति के अरे सिफारिस गरेको व्यक्तिले पनि पार्टी के अरे गृहमन्त्रीको के अरे उसमा पदमा रहिरहँदा प्राइम मिनिस्टरलाई त सहयोग त गरि नै हाल्छ, गर्नु नै पर्यो। तर प्राइम मिनिस्टरको पनि आफ्नो प्रायोरिटी हुन्छ। त्यही कारणले गर्दा सुदनजी आउनु के अरे सुदन गुरुङजी आउनुभयो। यो बेला उहाँमाथि आरोप लागेको छ, प्राइम मिनिस्टरजीले यसलाई गम्भीरताका साथ लिनुहुन्छ र भनेर तपाईँले जुन भन्नुभयो, मलाई लाग्छ अहिलेको प्रधानमन्त्रीजीको कार्यशैली चाहिँ नि हेर्दाखेरि स्पष्टीकरण यदि सोधेको हो र स्पष्टीकरणबाट प्राइम मिनिस्टरजी चाहिँ नि सन्तुष्ट हुनु भएन भने उहाँ यदि कैफियत चाहिँ नि देखियो भने मलाई चाहिँ नि सहयोग गर्नुहोस्, तपाईँ चाहिँ अनुसन्धानलाई सहयोग गर्नुहोस्, अहिले चाहिँ नि मन्त्रीबाट बाहिर बस्नुहोस् भन्न पनि सक्नुहुन्छ जस्तो मलाई लाग्छ। हेर्नुहोस्
एउटा चाहिँ अहिले तपाईँ हामीले कुराकानी गरेको हिजोका सरकारहरू हेर्ने हो भने मन्त्रीहरूमाथि गम्भीर आरोप लाग्दाखेरि पनि प्रधानमन्त्रीले, पार्टीका सभापतिले, अध्यक्षले जोगाउने काम भइरहेको हो नि त होइन।
हजुर, हो हो हो
मन्त्रीबाट राजीनामा नदिने होइन, त्यसलाई जोगाउने, पखाल्ने, चोख्याउने अनेक प्रोपोगान्डा भए होइन, त्यही भएर नागरिकको निराशा बढेको हो होइन।
हो।
अहिले नैतिकताकै पाठ सिकाउनका लागि बनेको सरकार, सुशासनकै लागि चाहिँ बनेको सरकार, यो सरकारले यदि साँच्चै यो अनुसन्धान गर्नुपर्ने विषय हो भने यदि उहाँले राजीनामा दिँदा र नदिँदा कस्तो किसिमको भाषण निर्माण हुन्छ?
तपाईँको हिमालजी त्यो सुविधा छ र हिजो जसरी पार्टी सभापतिहरूले प्रधानमन्त्रीहरूले आफ्नो मातहतको मन्त्रीहरूलाई होइन पदाधिकारीलाई जोगाए, त्यो सुविधा अहिलेको सरकारलाई छ, हामी कल्पना पनि गर्न सक्दैनौँ। मलाई त्यस्तो लाग्छ। हेर्नुहोस् है, कैफियत देखेपछि जस्तो ऊ के अरे श्रम मन्त्री त मैले समाचार सुनेअनुसार है, सही हो कि गलत हो, के अरे शाहजी श्रम मन्त्री त उहाँकै महोत्तरी जिल्लाकै हुनुहुँदो रहेछ, कता टाढाको नाता पनि पर्छ भन्ने कुरो मैले न्युजमा सुनेको थिएँ, साँचो कुरो मलाई थाहा छैन है। उहाँलाई त चाहिँ फायर गरिदिनु हो भनेपछि सुदनजी उहाँको ल ठिक छ, चोइस होला, तर समग्र सरकारको छविलाई जनताको नजरमा, अहिलेको झन् त्यो मतदाताको नजरमा जुन विश्वास गरेर चाहिँ नि अहिले सत्ताको साँचो चाहिँ नि अहिलेको यो पार्टीलाई सुम्पेको छ नि, त्यो सत्ताको साँचो उहाँहरूलाई सुम्पिनु भनेको के भन्दाखेरि हिजोको जस्तो नहुनु है। हिजोले ताला हामीले साँचो सुम्पेका थियौँ तर मन परी गरे, अहिले चाहिँ नि तपाईँलाई साँचो हामीले सुम्पेका छौँ। त्यो के भन्दा हाम्रो भविष्यको सुरक्षा, पद्धतिको सुरक्षा, सुशासनको सुरक्षा गर्नलाई हो है भनेर चाहिँ नि जनताले पनि तपाईँको नैतिक दबाब चाहिँ नि दिन्छन्। हेर्नुहोस्, त्यसले गर्दा मलाई लाग्छ राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिजी र प्रधानमन्त्रीजी होइन, मलाई फेरि म उहाँहरूको कुनै प्रवक्ता पनि होइन, म कुनै पनि पार्टीमा छैन, सही कुरा त बोल्न पर्छ, एकदम सही कुरा बोल्नुपर्छ।
बोल्नुपर्छ, सही हो।
त्यसले गर्दा उहाँले यदि कैफियत कोही व्यक्तिमा देखियो भने मलाई लाग्छ त्यो पदमा चाहिँ नि उहाँहरूले चाहिँ नि अवसर दिएर राख्नु होला जस्तो मलाई लाग्दैन।
तपाईँहरूले कुराकानी गरिहाल्यो। सुरुवातमै राजसभाले राम्रो किसिमको चाहिँ एउटा मेसेज दियो, जो माथि आरोप लाग्यो मन्त्रीलाई निलम्बन गर्ने काम भयो।
हो हो,
सुरुवातका काम हेर्दा नि सुशासनका क्षेत्रमा केही राम्रा काम सुरुवात भइसकेका छन्।
छ छ छ,
नागरिकमा तपाईँ सोध्नुभयो भने अहिले चाहिँ सरकारी कार्यालयहरूमा जानुभयो भने छिटो छरितो काम हुन थालिसकेको छ होइन।
हो हो
यही सिस्टमभित्र पनि केही न केही राम्रो किसिमको काम हुन थाल्यो भनेर नागरिककै मुखारबिन्दुबाट आउन थालिसकेको अवस्थामा ताकि अब केही हुन्छ है देशमा, केही सुशासनको क्षेत्रमा, केही विकासको क्षेत्रमा नागरिकमा केही न केही आशाको त्यो बिस्तारै बिस्तारै सञ्चार हुन थालिसकेको अवस्थामा अब राजसभाभित्रको दुईटा खेमा त छ नि स्पष्ट रूपमा होइन र, अब बालेन शाह र रवि लामिछाने भनेर देखिन्छ। तर अहिले भलै उहाँहरू बिच मिल्नुपर्छ, मिलेर जानुपर्छ, टिकाउ सरकार हुनुपर्छ, स्थायी सरकार हुनुपर्छ भन्ने नागरिकको यो दबाब पनि छ र मिल्नु पनि पर्छ।
हो हो,
तर त्यो शक्तिको एउटा चाहिँ पावर, एउटा प्रतिस्पर्धा हुने क्रममा एक अर्काले एकअर्काका निकटकालाई जोगाउने जोखिम चाहिँ कति हुन्छ?
जोखिम हुनु हुँदैन। हेर्नुहोस्, जोखिम हुनु हुँदैन र पार्टी सभापति र प्रधानमन्त्रीको यो विषयमा एउटै टोन चाहिँ हुनुपर्छ है। जनताले अब हिजो मैले भने नि तपाईँलाई, हिजोको जस्तो सुविधा दिएकै छैनन् कि अब होइन।
होइन, हामी कहाँ त्यस्तो हुन्छ नि त, जस्तो एउटाले नाता लाएर, सम्बन्ध लाएर, पार्टीको साइनो लाएर, विभिन्न साइनो लाएर आफूलाई चोख्याउनका लागि विभिन्न प्रपञ्च रच्ने काम हुन्छ नि त।
हिजो हो जस्तो मैले तपाईँलाई भने, जस्तो आफ्नो नजिकको मान्छे श्रम मन्त्री फ्याँकियो हो, अब पार्टी सभापतिलाई पनि त्यो सुविधा त चाहिँ हुन्न होला नि त जोगाएर राख्ने, त्यो जोखिम त मलाई लाग्छ पार्टी सभापतिजीले पनि मोल्नुहुन्न होला।
हो हो,
हेर्नुहोस् है, अवसर दिएको एउटा कुरो के छ भन्दाखेरि अहिले सम्पत्ति जुन छानबिनको लागि बनाएको छ नि 62 63 यताका सार्वजनिक पदमा रहनेहरूको लागि अहिले त यति सजिलो उहाँहरूले पारिदिनु भएको छ मन्त्रीजीहरूले। हिजो लुकाएर सम्पत्तिको विवरण पेस हुन्थ्यो, अहिले खुलस्त पारिदिनु भएको छ है।
ओके।
हेर्नुहोस्,
एउटा चाहिँ तपाईँले भन्दै गर्दाखेरि अब सुदन गुरुङ चाहिँ वास्तवमा एक्सनमै जाने खालको व्यक्ति हो होइन।
हो हो,
अब नेपाललाई चाहिएको पनि अहिले एक्सनमै जाने नेता चाहिएको छ, मन्त्री चाहिएको छ, प्रधानमन्त्री चाहिएको छ। त्यो हिसाबले अहिले चाहिँ देशमा सुशासन र भ्रष्टाचारको सवाल र 48 साल यताका चाहिँ सम्पत्ति छानबिन गर्ने विषय र यी फाइल खोल्ने विषयमा सुदन गुरुङ नै चाहिन्छ भन्नेहरू धेरै हुनुहुन्छ यहाँनिर।
हजुर,
सुदन गुरुङका बारेमा नेगेटिभ पोजिटिभ दुई किसिमका चाहिँ चर्चा भए तापनि अहिले यस्तै किसिमको पात्र चाहिन्छ भनिरहेको बेलामा यदि भोलि उहाँमाथि अनुसन्धान भएर राजीनामा दिनुपर्ने अवस्था सिर्जना भयो भने त्यसले यो सरकारलाई धक्का लाग्छ कि लाग्दैन?
लाग्दैन, मलाई त लाग्दैन। किनभने प्राइम मिनिस्टर र पार्टी सभापतिको गोल एउटै छ भने जोसुकै आए तापनि चाहिँ नि अनुसन्धान पनि रोकिँदैन, पक्राउ पनि रोकिँदैन होइन, यो कुनै पनि कुराहरू चाहिँ नि रोकिँदैन। हेर्नुहोस्, मेन
त्यसले सरकारलाई कुनै प्रभाव पार्दैन? यो सरकारको जुन किसिमको चाहिँ मन्त्रीहरू हुनुहुन्छ, जसरी सबै तहका चाहिँ मन्त्रीहरूलाई छानेर अहिले एउटा मन्त्रीमण्डल गठन बनेको छ, त्यसमा कुनै प्रभाव पार्दैन?
प्रभाव केले पार्ने, मलाई त त्यस्तो लाग्दैन। जस्तो अहिले हेर्नुहोस्, प्राइम मिनिस्टर
होइन, गृहमन्त्री सुदन गुरुङको चाहिँ अभाव यो मन्त्रीमण्डलमा हुन्छ कि हुँदैन भनेर सोधेँ खोजेँ मैले।
होइन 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 होइन, मैले बुझेँ, गृहमन्त्रीजी अहिलेको गृहमन्त्रीजीमा एकदम काम गर्ने होइन देखिन्छ, उहाँ फिल्डमा पनि दौडिरहेको देखिन्छ। अब कतिको जस्तो भौतिक पूर्वाधार मन्त्रालयको काममा गएर पनि उहाँले निर्देशन दिनुभयो होइन, त्यो धेरै टिका टिप्पणी पनि भयो होइन, सही कुरा हो। तर निर्देशन गलत व्यक्तिबाट गयो। सही कुरा हो नि त्यो त। गृहमन्त्रीज्यूले भनेको कुरा निर्माण व्यवसायीहरूलाई त्यो सही कुरा हो, तर गलत व्यक्तिबाट निर्देशन गयो। त्यो भौतिक पूर्वाधार मन्त्रीबाटै जानु पर्थ्यो। हेर्नुहोस्, अहिले जस्तो अहिले गृहमन्त्रीज्यूको यो प्रहरी कार्यालयको चाहिँ दौडालाई लिएर टीका टिप्पणी खुब हुन्छ, यो नबुझेको मान्छेहरूले टीका टिप्पणी गरिरहेछ होइन।
ओके, यसको निष्कर्ष निकालौँ है त। अब
गृहमन्त्री प्रहरी कार्यालयमा निर्देशन र निरीक्षणको लागि नजाने हो भने को जान्छ? आइजी साहबले होइन, आइजी साहब सँगसँगै लागेर उहाँहरू चाहिँ नि हिँड्ने चाहिँ अवस्थाहरू पनि आउँछ कि धेरै चाहिँ अवस्थाहरूमा हेर्नुहोस् जानुपर्छ।
निष्कर्षमा, यही विषयको निष्कर्षमा चाहिँ मैले गृहमन्त्रीमाथि जे जस्तो आरोप लाग्यो यसमाथि निष्पक्ष छानबिन हुनुपर्छ, स्पष्टीकरण सोधिनुपर्छ, निष्कर्ष के हो त्यो तथ्य बाहिर आउनुपर्छ कि यत्तिकै यो धेरै धेरै यसलाई बाहिर ल्याउन गिजाउन आवश्यक छैन।
हजुर, हो हो एकदम हो। यो होइन, यही होइन होइन यो तपाईँको स्पष्टीकरणको नाममा, छानबिनको नाममा होइन कसैले पनि उन्मुक्ति पाउन हुन्न होइन। हामी त कामना गर्छौँ, अरूले जस्तोसुकै कमेन्ट गरोस्, हामी त कामना के गर्छौँ भन्दाखेरि एउटा अलिकति उत्साहित व्यक्ति होइन, आँट भएको व्यक्ति अहिले गृहमन्त्री चाहिँ हुनुहुन्छ होइन। यस्ता व्यक्तिबाट इन्स्टेन्ट रिजल्टहरू चाहिँ आउँछ, पर्खिने काम चाहिँ हुँदैन होइन। उहाँहरू जस्तो पात्र हुनुपर्छ होइन। तर जनताको बिचमा कुनै कुराको इस्यु त्यो इस्यु आइसकेपछि होइन त्यसको निराकरण पनि चाहिँ हुनुपर्छ।
ठिक छ,
जस्तो मैले तपाईँलाई अघि भने नि, गृहमन्त्री त्यो नहोस् त्यस्तो, उहाँले चाहिँ नि उहाँको त्यस्तो संलग्नता, गलत संलग्नता चाहिँ नहोस्, हामी त्यो कामना गरौँ।
जे आरोप लागेको छ त्यस्तो नहोस्, कामना गरौँ।
तर तपाईँले के भन्नुभयो भने उहाँ यदि हट्नुभयो भने मन्त्रीमण्डलको काम कारवाहीमा असर पर्छ कि पर्दैन भनेर सोध्नुभयो। प्रधानमन्त्रीजीले अहिले भौतिक पूर्वाधार मन्त्रीलाई, परराष्ट्र मन्त्रीलाई, वा चाहिँ नि के अरे उसलाई के अरे तपाईँको गृह मन्त्रीलाई पासपोर्ट, लाइसेन्स यी सम्पूर्ण कुराहरू चाहिँ नि समयमा दिनु है, अब सकभर 24 घन्टामै उपलब्ध गराउनु भनेर पक्कै पनि दैनिक रूपले दबाब त दिनु भएको छैन होला। निर्देशनको क्रममा चाहिँ नि प्राइम मिनिस्टरले निर्देशन दिने कुरा एउटा भयो होइन, तर डेली चाहिँ नि मन्त्रीलाई चाहिँ तेरो त्यो पासपोर्ट चाहिँ पाए कि पाएनन्, लाइसेन्स आजको आजै पाए कि पाएनन् भनेर निर्देशन त दिनु भएको छैन होला। तर पनि 3 वर्षदेखि चिरकटो लिएर तपाईँ हामी हिँडिरहेछौँ, त्यस्ता व्यक्तिहरूले आज इमिडिएटली तपाईँको भनौँ न छोटो समयमै लाइसेन्स लिने अवस्था बनेको छ। 30 मिनटमा तपाईँको घरमा तपाईँको पासपोर्ट आउँछ।
मैले यही सोध्न मन लागेको थियो तपाईँलाई, त्यही सोध्न मन लागेको थियो क्या, यो सरकार बनेको त एक महिना नि पुरा भएको छैन नि।
हजुर, हो
यो एक महिना पुरा नहुँदै जुन किसिमको सरकारले रफ्तार लिएको छ, जसरी डेलिभरी र सुशासनका विषयमा या चाहिँ सार्वजनिक सेवालाई चुस्त दुरुस्त बनाउने काममा सरकार लागेको छ, विश्वास छ नि होइन, केही न केही परिवर्तन त हुँदो रहेछ गऱ्यो भने।
हो,
तपाईँले त्यो आभास गर्नुभएको छ नि, तपाईँले नै सुरुवात गर्नुभयो यहाँनिर, होइन त?
त्यो त सतहमै देखिसकेको छ, जनताले भनिरहेछन्। तपाईँ कुनै कार्यक्रममा जानुहोस्, त्यहाँ चाहिँ नि मान्छेहरूले गफ गरेको तपाईँले पनि सुन्नुहुन्छ।
हो
30 देखि 35 मिनट पनि लाएन, मैले त चाहिँ नि राहदानी ल्याएँ।
हो
अर्को के भन्छ, 3 वर्षदेखि चिरकटो बोकेर हिँडेको, अब त चाहिँ नि मैले नै हेर्नुहोस् न, मैले नै अस्ति भर्खर रिनो गर्न गएँ कि मैले यातायात व्यवस्था कार्यालय यहीँ रिनो गर्न गएँ है। अब त्यहाँ चाहिँ ट्राफिकको पनि ड्युटी हुन्छ कि, म ट्राफिकमा लामो समय बस्या भएर मलाई देख्ने बित्तिकै आए, सहजीकरण त्यहाँ नगरे पनि हुन्छ, त्यहाँ अब त्यहाँ सजिलोसँग काम हुन्छ, तर मलाई चिनेर पूर्व हाकिम भनेर आएर अलिकति सहयोग चाहिँ उसले गरिदियो। अनि म त्यहाँबाट फर्केर आएर संयोगले चाहिँ नि एउटा मिडियाले मलाई बोलाएर मैले इन्टरभ्यू चाहिँ नि दिन सुरु गरेको थिएँ। त्यही चाहिँ नि कर्मचारीले यातायातको के भन्छ भन्दाखेरि आजको मितिमा मात्रै 4.5 लाख तपाईँको त्यो के अरे लाइसेन्सको त्यो कार्डहरू चाहिँ नि आज मात्रै यातायात व्यवस्था कार्यालयमा आयो है भन्छ।
लाइसेन्स डिजिटल।
यो सरकारले त एकै दिनमा चाहिँ नि 4.5 लाख चाहिँ नि ल्यायो, कहाँबाट ल्यायो त होइन? त्यो त देखिएछ नि त बाहिर होइन? त्यो त अहिले तपाईँको कुनै सार्वजनिक समारोहमा चाहिँ नि जानुभयो भने सेवा हो
अनि मेरै भन्ने हो भने मैले रिन्यू गरेको छ नि के अरे यो पास लाइसेन्स कति समय भइसक्यो, डिजिटल अहिले पाएको छैन, लगभग लाग्छ 1-1.5 वर्ष भइसक्यो।
हो हो हो, त्यही त भने नि मैले, तपाईँ कुनै पनि कार्यक्रममा जानुभयो भने अहिलेको यो 3 हप्तामा सरकारबाट लाभान्वित भएका सेवाग्राहीहरूले चाहिँ नि कहीँ पनि तपाईँको पार्टी सार्टी यताबाट ग्यादरिङमा चाहिँ नि उत्साहित भएर यो चाहिँ नि अनुभव साटासाट गरिरहेको देखिन्छ। हेर्नुहोस्, यो मैले कतै बढाइ चढाइ गर्नु पनि छैन।
जे होस्, जे राम्रो काम गरेको हामीले सम्मान गर्नुपर्छ, सपोर्ट गर्नुपर्छ, साथ दिनुपर्छ।
हो हो, एकदम साथ
यदि सरकारले पनि गलत काम गर्न थाल्यो भने त्यसको आलोचना गर्नुपर्छ, भर्सना गर्नुपर्छ, होइन?
गर्नुपर्छ। हो हो हो
यो त तपाईँ हामी धर्मै हो नि, होइन?
हो हो
त्यो हिसाबले अब अलिकति यता तपाईँलाई भन्दै गर्दाखेरि सरकारका मन्त्रीहरूले जसरी सम्पत्ति सार्वजनिक गर्नुभयो नि, यो विषयमा बाहिर आएको के हो भने हिजोका चाहिँ मन्त्रीहरू प्रधानमन्त्रीले 2 तोला सुन, 3 तोला सुन, 10-20 हजार पैसा, 10-20 मौन चाहिँ बढीमा लाख 2 लाख पैसा यसरी देखाउँथे।
हजुर, दुई कट्ठा, दुई कट्ठा,
तर अहिले जे हो त्यो वास्तविक देखाए, इमान्दार रूपमा देखाए भन्ने छ।
हो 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 हो
तर फेरि यहाँ प्रश्न के उठेको छ भन्दाखेरि होइन, त्यो सुनको स्रोत के हो?
हजुर।
190 तोला सुनको स्रोत के हो? त्यो जग्गाको स्रोत के हो? त्यो पैसाको स्रोत के हो? त्यो स्रोत खुलाउनु पर्दैन? फेरि प्रश्न उठ्न थालेको छ, यसमा के हो वास्तवमा?
ओ उहाँहरूले नै, मन्त्रीजीहरूले नै सरकारलाई सहयोग गर्नुभएको छ। उहाँहरूले आफैले जसरी चाहिँ नि रिभिल गरिदिनु भयो नि सबै कुरा, के अरे बाजेको होला, बुवाको होला, पुर्खौली होला, जे होला होइन, भन्नुहोस् न। अब तपाईँले कै फ्यामिलीमा पनि होला त्यस्तो, मेरै फ्यामिलीमा पनि हजुरबाबुहरूले हजुरआमाहरूले चाहिँ नि सुन मात्रै जोड्थे, हो कि होइन? सुन मात्रै यो चाहिँ नि यो चाहिँ नगदे हो, यो है, यो पैसा जे पनि हुनसक्छ भनेर सुन मात्रै जोड्थे होइन।
थियो पहिला सुनै मात्रै जोड्ने,
अब अहिले होला नहोला होइन, उहाँहरूले त पैतृक सम्पत्ति भनेर पनि चाहिँ नि खुलाउनु भएको छ भन्ने कुराहरू समाचारमा हामीले पनि पढ्न पाएका छौँ। उहाँहरूले त सरकारलाई र अनुसन्धान गर्ने निकायहरूलाई सजिलो पारिदिनु भएको छ। ल यो हो है मेरो भएको यही हो, स्रोत पनि त्यही छ, अब तपाईँ त्यो स्रोतको चाहिँ नि विश्लेषण गर्नुहोस् भनेर सरकारलाई झन् सजिलो चाहिँ नि पारिदिएको चाहिँ नि अवस्था छ कि मन्त्रीजीहरूले।
तर जसरी पनि प्रश्न चाहिँ उठाइहाल्ने होइन त, जसरी प्रश्न त उठिहाल्छ, सबै जे हो त्यो वास्तविक सम्पत्ति सार्वजनिक गर्ने प्रश्न उठ्ने, लुकाए पनि प्रश्न उठ्ने।
हजुर, उठिहाल्छ त्यो त। हिमालजी, अहिले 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 त्यो सुनको सट्टा 2 तोला 3 तोला भनेर मन्त्रीजीहरूले उल्लेख गर्नुभएको भए पनि यस्तै टिका टिप्पणी हुन्थ्यो। हेर्नुहोस् है, जम्मा 2 तोला 1 तोला लुकायो भनेर हेर्नुहोस् है। अब उहाँहरूले इमान्दारीका साथ सार्वजनिक गरिदिनु भएको छ। ल हेर्नुहोस् त, के अरे त्यो त मन्त्रीजीहरूलाई त पुरै सुनै सुनले चाहिँ नि ढाकिएको तस्बिरहरू पनि आयो कि त्यो बाहिर, हेर्नुहोस्,
भनेपछि जे गरे पनि प्रश्न त उठिहाल्छ।
उठिहाल्छ, हो उठिहाल्छ।
अब एउटा विषय चाहिँ सम्पत्ति शुद्धिकरणको विषय छ नि, अहिले 48 सालदेखि यताका उच्च पदस्थको सम्पत्ति छानबिन गर्ने विषय उठेको छ।
हजुर,
अब यी फाइलहरू खोल्ने विषय उठेको छ होइन, भ्रष्टाचारका यति ठुला ठुला फाइलहरू छन्।
हो
तपाईँ त यो क्षेत्रमा काम गरेको हुनुहुन्छ होइन, लामो समय तपाईँले अनुसन्धानको क्षेत्रमा काम गर्नुभयो होइन, विभिन्न चाहिँ निकाय भएर काम गर्नुभयो या प्रहरीको विभिन्न चाहिँ विभागमा भएर काम गर्नुभयो होला। कति तपाईँको अनुसन्धानले के भन्छ, कति जटिल छ, कति सहज छ ताकि सम्पत्ति छानबिन गर्ने विषय यति लामो चाहिँ लगभग 30-35 वर्ष विषयको लामो समयको चाहिँ एउटा उच्च पदस्थको सम्पत्ति छानबिन गर्ने विषय?
हो ओ यो मैले धेरै मिडियाहरूमा चाहिँ नि बोलिरहेको छु। हेर्नुहोस् है, यो चाहिँ नि गाह्रो त एकदम गाह्रो विषय हो होइन। भ्रष्टाचारीहरूले कसैले पनि आफ्नो नाममा त्यो सम्पत्ति राख्दैन। कतिको त विदेशमा होला, कतिको त विदेशमा होइन। आज भन्नुहोस् न, एक दशक, 1.5 दशक, 2.5 दशक अगाडि त कति चाहिँ नि लगे लगे बाहिर, कति व्यक्तिहरू अहिले विदेशमा छन्, सबै यहाँको घरद्वार सबै बेच बिखन गरेर कतिपय त बाहिर छन्।
सम्पत्ति सबै बाहिर पुर्याएर घर घरेरी सबै बेचेर विदेश पलायन।
हो हो हो। मलाई अलिकति के लाग्छ भने 62 63देखि आजसम्मको जुन यो फेजको पहिलो फेजको चाहिँ अनुसन्धान हुँदैछ नि, हो यही फेजमै भएको छ जे भएको छ। हेर्नुहोस्, यही फेजमै ठुला ठुला तपाईँले अघि चाहिँ के भन्नुभयो, अनुसन्धान नभइकन होल्ड गरेर राखिएका, दबाएर राखिएका फाइलहरू पनि छन्। जस्तो यहाँलाई थाहा छ नि, के ओम्नी भन्छ के भन्छ, त्यही नै 15-20वटा 30वटा छ होइन।
यति
त्यही नै आजको मितिमा खोल्ने हो भने 2-4 वर्ष त त्यसले नै तपाईँको खान्छ होइन। भनेपछि 62 63को देखि आजसम्मको जुन बहालमा छन् तिनीहरूको अनुसन्धानमा अलिकति सजिलो होला जस्तो लाग्छ है मलाई, सजिलो होला। किनभने यो पनि छानबिन, सम्पत्ति विश्लेषण, सङ्कलन होइन, तपाईँको अनुसन्धानले पनि यो पनि धेरै वर्ष चाहिँ लाग्छ जस्तो मलाई लाग्छ। तर पनि जुन अहिले सतहमा आएका फाइलहरू छन् नि, हिजोका सरकारले चाहिँ नि होल्ड गरेर राखेका, त्यही माथि नै अहिलेको सरकारले डन्डा चाहिँ चलाइदियो भने पनि धेरै चाहिँ नि रिजल्टहरू चाहिँ आउँछन्। हेर्नुहोस्,
तीनजना पूर्व प्रधानमन्त्रीहरूमाथि अनुसन्धान या सम्पत्ति शुद्धिकरणको अनुसन्धानको विषय अगाडि बढेको छ होइन र?
हो
शेरबहादुर देउवाको विषय, प्रचण्डको विषय, केपी शर्मा ओलीको विषय, उहाँहरूमाथि कति सहज छ यो चाहिँ?
हजुर। होइन, एउटा के छ भन्दा आरोप लाग्ने बित्तिकै यहाँ त के छ भन्दाखेरि ल अब सबै तिनैजना जेल जाने भए है, यहाँ त उहाँहरूको नाम आउने बित्तिकै ल जेल जाने भए भनेर त्यो भाष्य आइहाल्छ। जेल जाने भनेको प्रक्रिया छ कि कानुनी शासन हो, यो कानुनी शासन हो, त्यत्तिको कोही व्यक्ति जेल जाँदैन। हो, शेरबहादुर देउपाजीलाई उहाँको फ्यामिलीलाई सम्पत्ति शुद्धिकरणको मुद्दा आकर्षित भएको छ होइन, उहाँको निवासमै त्यो भेटियो भन्ने पनि छ, त्यो फरेन्सिक चाहिँ नि के अरे टेस्ट पनि भएर आयो क्यारे, मलाई लाग्छ त्यो टेस्ट भएर आएपछि मात्रै वारन्ट जारी भयो होला, मलाई त्यो लाग्छ होइन।
भएको छ। हो हो हो।
किनभने त्यो तहको व्यक्तिलाई हचुवाको भरमा अदालतले पनि म्याद चाहिँ नि दिन्न, त्यो कुरो बुझौँ कि हामी। हचुवाको भरमा त्यो तहका व्यक्तिहरूलाई तपाईँमाथि म माथि मुद्दा चलाउने आधार भए मात्रै चाहिँ नि अदालतले थुनुवा पुर्जी दिन्छ होइन, त्यो हिसाबले उहाँहरूलाई दियो। अब केपी ओली शर्माजीको पनि कुरा आछ बाहिर होइन, पुष्पकमल दाहालजीहरूको आछ, त्यसको लागि अब मुद्दा चल्ने आधार पनि चाहिँ हुनुपर्छ। उहाँहरूको जति सम्पत्ति छ त्यो चाहिँ नि वैध सम्पत्ति हो कि होइन भन्ने कुरा त्यो त पहिला प्रारम्भिक छानबिन हुन्छ नि त। प्रारम्भिक छानबिन भएपछि बल्ल मुद्दा चल्ने आधारहरू भयो है भनेपछि मात्रै मुद्दा चाहिँ नि अगाडि जाने हो कि।
अर्को तपाईँलाई एउटा भन्दै गरेको चाहिँ नेपालका उच्च पदस्थको धेरै सम्पत्ति चाहिँ विदेशमा छ, विदेशमा लुकाएर राखेका छन् भन्ने कुरा छ नि। कति पैसा होला विदेशमा, तपाईँलाई के लाग्छ?
तपाईँ सुन्नुहोस् न, जस्तो सुरक्षण मुद्रण विभागको जुन एकजना पौडेल थरको होइन, अनि अर्को टेलिकमको फेरि पौडेलै थर हो फेरि उहाँको पनि है, के नाम मैले एउटा त विकल पौडेल हो होइन, एकजना चाहिँ नि तपाईँको टेलिकमको पूर्व निर्देशकहरूको, त्यहाँ हेर्नुहोस् त सिङ्गापुर लगायत अमेरिकामा त्यो सम्पत्ति डलरमा होइन, त्यो त सिङ्गापुर सरकारले सहयोग चाहिँ नि गरेको भएर अख्तियारले चाहिँ नि के अरे प्रमाण पाएको, नभए उनीहरूले पनि उन्मुक्ति पाउँथे। उनीहरूलाई त्यो बेला नै चाहिँ नि शङ्काको दायरामा राखेको थियो नि त सम्पत्ति छानबिन उसले विभागले, तर त्यो बेलाको सरकारले उनीहरूलाई चाहिँ नि छोपेर राख्यो। र अर्को कुरो तपाईँले सुन्नुभयो नि विदेशमा कति सम्पत्ति छ भनेर, अब स्विस ब्याङ्कै कुरा गर्ने हो भने पनि ल्याउन सकिँदो रहेछ नि त होइन, ल्याउन सकिँदो रहेछ। त्यो एउटा उनीहरूको एउटा चाहिँ नि के अरे उसभित्र चेनभित्र प्रवेश गर्नुपर्छ होइन, चेनभित्र प्रवेश गर्ने बित्तिकै त्यहाँ चाहिँ नि के अरे अदालतको आदेश लिएपछि त्यो पैसाहरू चाहिँ नि सर, जस्तो ब्राजिलले चाहिँ नि ल्यायो अरे, नाइजेरियाले ल्यायो, धेरै देशहरूले चाहिँ फिर्ता चाहिँ नि ल्याएका पनि छन् होइन। फेरि त्यहाँको फेरि के हुन्छ भने सम्पत्तिको स्रोत तपाईँ बचतकर्ता हुनुहुन्छ, तपाईँको चाहिँ नि इन्फर्मेसन कसैले पनि सेयर चाहिँ नि गर्यो भने त्यसलाई चाहिँ नि फौजदारी अभियोगमा चाहिँ नि मुद्दा चलेर 5 कि 6 वर्ष जेल सजाय चाहिँ नि हुन्छ। हेर्नुहोस् त्यहाँको चाहिँ नि ब्याङ्किङ त्यो बिचमा चाहिँ ब्याङ्किङ एन 19 कतिमा आएको छ, त्यो एनले चाहिँ नि यस्तो व्यवस्था चाहिँ नि गरेको छ। तर कति सम्पत्ति कसको छ भन्ने कुरा भन्दा पनि ल्याउनको लागि चाहिँ नि सरकारले पहल गर्यो भने विभिन्न देशले चाहिँ नि ल्याएकै रहेछन्, त्यो चाहिँ एक्जाम्पलै छ।
होइन, विभिन्न किसिमका व्यक्तिहरूको विभिन्न किसिमका चाहिँ धारणा आउँछन् कि अरबौँ पैसा छ, बिसौँ अरब पैसा छ, बिसौँ खरब पैसा छ विदेशमा, यहाँ चाहिँ भ्रष्टाचार गरेर लुकाएको पैसाहरू भनेर बाहिर चर्चाहरू हुने गर्छ होइन। अब यो टेन्टेटिभ डाटा कोहीसँग हुँदैन, एउटा चाहिँ आफ्नो एउटा अनुमान होला।
तपाईँलाई
तपाईँको अनुमानमा के छ भन्न सोध्न खोजेँ मैले त।
म त हेर्नुहोस्, अब त्यो अरू जस्तो हावामा त बोल्नु भएन होइन, हावामा बोल्नु भएन, पैसा होला, नभए हाम्रो हस्पिटल हाम्रै नेपालमा पनि राम्रा राम्रा चाहिँ हस्पिटल छन् होइन, हाम्रै देशमा पनि छन्, राम्रा हस्पिटल छन्। किन उहाँहरू 2 महिना 3 महिना 4 महिनादेखि चाहिँ विदेशी हस्पिटलमा उपचार गरिराख्नु भएको छ, बस्नु भएको छ, पैसा कति लाग्छ होला ल भन्नुहोस् त। यही नै नेपालको हस्पिटलमा प्राइभेटमा जानुभयो भने के हो के हो स्वास्थ्य अवस्था के होला थाहा हुन्न, तपाईँको के अरे सरकारी हस्पिटलमा जानुभयो भने के हो के हो, अब किनभने त्यहाँ राम्रो सुविधा त हुन्न नि, अहिले बरु अलिअलि हुँदैछ। प्राइभेटमा जानुभयो भने घर सर तपाईँसँग छ कि छैन त्यो बेच्नुपर्छ। यहीँ नै त्यति महँगो छ औषधि उपचार भनेपछि बाहिर के होला? अनि त्यो पैसा कहाँबाट आयो त? विदेशमा बस्ने 2-4 महिना होइन, त्यो कहाँबाट ट्रिटमेन्ट गर्ने, त्यो पैसाहरू कहाँबाट आयो होला? हेर्नुहोस् धेरै होला,
धेरै होला पैसा छन चाहिँ छ।
मलाई त्यस्तो लाग्छ। ओहो, तपाईँको आज पनि म तपाईँका आउँदा होइन, पेट्रोल यति महँगो छ होइन, यति महँगो छ पेट्रोल। तपाईँले नेपाल काठमाडौँ भ्यालीको सडकमा कतै गरिबी देख्नुहुन्छ? गरिबी अहिले त नयाँ नयाँ कारहरू, नयाँ नयाँ मोडेलका करोड पर्ने, अब 2, 4, 5, 7 करोडका गाडी चढ्ने त यहाँ छन् नि होइन। तपाईँको मिनिमम पनि 1 करोडका नर्मल व्यक्ति म तिनीहरू धेरैलाई चिन्छु, धेरैलाई चिन्छु। अहिले आउँदा आउँदै पनि 3-4 जनालाई त मैले चिनेँ, उनीहरूले त्यस्तो गाडी चाहिँ चढेर हिँडिरहेको छन्। खोइ गरिबी कहाँ छ? त्यो पैसा कहाँबाट आयो?
तिनै सीमित एउटा चाहिँ राजनीतिको चुनावमा बिचौलिया गर्ने, दलाल गर्ने कमायो होला नि।
एकदम करेक्ट हो।
तर अहिले पनि त नागरिक अवस्था त तपाईँ कर्णाली जानुहोस्, मधेस जानुहोस्, दयनीय छ नि अवस्था अहिले पनि।
एउटा हो, एउटा हेर्नुहोस् न, एउटा कुरो अर्को कुरो पनि के भन्नुपर्छ, मैले के भनेको थिएँ भने यदि बालेन शाहजी प्राइम मिनिस्टर हुने भन्ने बित्तिकै उत्साह त्यत्तिकै चाहिँ नि बढेको थियो। अब उहाँले कार्यकाल सम्हालेको दिनदेखि सुशासन चाहिँ नि मुलुकमा अब सुरु भयो है भनेर कुन बेला बुझ्न सकिन्छ भने जुन बेला चाहिँ नि सिंहदरबारमा बिचौलिया र दलालहरूको अनुहार देखिन्न। अहिले ठ्याक्कै त्यस्तै भएको छ। ल हेर्नुहोस्, छँदै छैनन्, कहीँ पनि छैनन्, सब भागाभाग छन्, सिंहदरबार त सुनसान छ। यो त तपाईँको र मेरो आँखाले त यो चाहिँ नि त्यो अवस्था पिक्चर त देख्नै पाएका थिएनौँ कति दशकसम्म।
अनि बिसौलियाहरूले, दलालहरूले बिस्तारै बिस्तारै सरकारमा आउने, सरकार मन्त्री या प्रधानमन्त्री या चाहिँ मन्त्रीमा भएका व्यक्तिहरूलाई बिस्तारै बिस्तारै स्टेप बाई स्टेप भित्र छिर्छन् भन्छ नि त, बिस्तारै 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 त्यो प्रक्रियागत ढङ्गले चाहिँ पन्जाभित्र पार्ने काम हुन्छ भन्छन्।
हजुर, तपाईँहरूले पनि त नजर त राख्नुहुन्छ नि त। अहिले त मिडिया नै हो नि पावरफुल त। तपाईँहरूले सोसियल मिडियाले त त्यो सबै चाहिँ नि अडिट गरेर बसिरहेछ। तपाईँहरूलाई त इमान्दारीका साथ होइन, विश्वासका साथ त्यत्रो मत चाहिँ नि ब्यालेट बक्समा विस्फोटै भयो क्या त्यो त।
अब अलिकति यतापट्टि कुरा गरौँ न, जस्तो हामीलाई चाहिएको भनेको चाहिँ सुशासन हो, भ्रष्टाचार अन्त्य हो र विकास चाहिएको हो, रोजगारी चाहिएको हो।
हजुर हजुर।
अब के गर्नु पर्ला ताकि सरकारले गरिरहेको कामका बारेमा त राम्रो गरेका कामका बारेमा बाहिर सार्वजनिक भइहाल्छ। तपाईँको बुझाइमा चाहिँ अब बाहिर चर्चा भएअनुसार कतिपय चाहिँ अब अनुभवी छैनन्, अहिलेको सांसद पनि धेरै सांसद अनुभवी छैनन्, मन्त्रीमा भएका मन्त्रीहरू पनि अनुभव कम छ भन्ने कुराहरू छ। कसरी काम गर्नुपर्छ, तपाईँको सुझाव चाहिँ के हुन्छ?
अस्ति एउटा चाहिँ नि अभिव्यक्ति आयो होइन, हिजो सम्मानित पदमा बसिसक्नु भएको नेतृज्यूबाट, यो अनुभवहीनको हातमा सत्ता छ, कुन बेला के हुन्छ थाहा छैन। हो, यही अनुभवहीनले नै डेलिभरी दिन सुरु गरिसक्यो। राम्रो शिक्षा मन्त्रीको पनि हेर्नुहोस् त, अनुभव भएका त हेरियो, 3.5 दशक हेरियो त।
अनुभव भएकाको त हेरियो नि, चार पाँच पटकसम्म प्रधानमन्त्री पनि हेरियो होइन, त्योभन्दा कति अनुभव हुने हो?
हो, मैले यही कुरा जब आयो नि मिडियामा, मैले चाहिँ बोल्दै हिँडेँ, तपाईँहरूलाई त हेरियो त चाहिँ नि अनुभवीहरूलाई।
कतिपल्ट अनुभव गर्ने, 4 पटक गर्ने कि 5 पटक गर्ने कि 6 पटक गर्ने कि?
तपाईँहरू त्यस्तो मेच्योर पोलिटिसियनहरूलाई पनि देखियो जसले कि 3 वर्षदेखि एउटा सामान्य लाइसेन्स चाहिँ दिन सक्नु भएको छैन, देखियो त। अहिले 3 हप्ता भएको छैन, तपाईँको घरमै चाहिँ नि डकुमेन्टहरू डेलिभरी हुन थालिसक्यो। भनेपछि अब यो तपाईँ भन्नुहुन्छ आला काँचा, त्यो भन्नुभन्दा पहिला अलिकति सोच्न चाहिँ नि पर्थ्यो कि।
होइन, मैले भनेको होइन कि बाहिर मान्छेहरू चाहिँ आलोचना गर्ने गर्छ नि त।
हेर्नुहोस्, हो,
सरकारमा भएका मन्त्रीहरू आलाकाश छन्, अनुभव छैन भन्छन् होइन, एक थरीले आलोचना गर्नेहरूले।
हजुर हजुर हजुर,
तर हामीले देख्यौँ कि अघि हामीले चर्चै गऱ्यौँ, राम्रा कामको त सम्मान गर्नुपर्छ, तारिफ गर्नुपर्छ, हामीले पुसै गर्नुपर्छ।
हो हो,
त्यो हिसाबले डेलिभरीका सवालमा, सुशासनका सवालमा राम्रा कामका थालनी भइसके होइन। र पनि अब केही कुरा सबै कुरामा त सरकार पूर्ण नहुन सक्छ। तपाईँको अनुभवले या सुझाव चाहिँ के हुन्छ ताकि यसरी अगाडि बढ्दै हुन्छ भन्ने वालाको मात्रै सुझाव लिन खोजे हो।
होइन हेर्नुहोस्, सबैको प्राज्ञिक पृष्ठभूमि साउन्ड छ होइन, कति PhD गरेका छन्, तपाईँको ग्रेजुएटभन्दा तलका त कोही पनि छैनन् त्यहाँ होइन, पढे लेखेको राम्रो आफ्नो क्षेत्रमा होइन विज्ञता हासिल गरेका व्यक्तिहरू छन्। जस्तो अर्थमन्त्रीजीले पनि धेरै राम्रो राम्रो होइन तपाईँको नतिजाहरू चाहिँ बाहिर देखिन थालिसक्यो होइन। अहिले चाहिँ नि तपाईँको महिनाको 2 चोटि स्यालेरी दिने भन्ने बित्तिकै चाहिँ नि मार्केट चाहिँ नि तपाईँको के अरे के भन्छ चलायमान चाहिँ नि हुन थाले, क्रय शक्ति पनि बढ्ने भयो होइन, क्रय शक्ति पनि बढ्ने भयो र कर्मचारीहरू जसलाई चाहिँ नि उधारो किनेर चाहिँ नि खानु पर्दा मनोबल चाहिँ नि गिर्थ्यो नि, उनीहरूले पनि चाहिँ नि आफूलाई सुरक्षित चाहिँ नि महसुस गर्ने भए होइन।
चलायमान हुन थाल्यो।
पैसाको तपाईँको पैसा मार्केटमा आउने बित्तिकै होइन बजार पनि होइन गुल्जार हुन्छ होइन, हेल्दी हुन्छ। त्यो चाहिँ नि अवस्था लगायतका धेरै कुराहरूमा आर्थिक सुधारको पक्षमा पनि काम चाहिँ हुँदैछन्। नयाँ हेर्नुहोस्, अब तपाईँको मैले भनिहालेँ शिक्षा मन्त्री भन्नुहोस्, भौतिक पूर्वाधार मन्त्री भन्नुहोस्, अरू पनि मन्त्री जसले चाहिँ मन्त्रालय महत्त्वपूर्ण मन्त्रालय सम्हाल्नु भएको छ, उहाँहरूले पनि डेलिभरी चाहिँ दिने क्रम चाहिँ सुरु गर्नुभएको छ। अब के छ भन्दा उहाँहरूको पार्टीमा पनि सल्लाहकार विज्ञहरू हुनुहुन्छ, विषयगत विज्ञता हासिल गरेका व्यक्तिहरू हुनुहुन्छ। जस्तो गृहमन्त्री भइसकेको चाहिँ नि हाम्रो पार्टी सभापति आफै चाहिँ नि दुई पटक चाहिँ नि गृह मन्त्रालयको चाहिँ अनुभव सम्हाल्नु भएको व्यक्ति हुनुहुन्छ, उहाँको पनि चाहिँ नि अनुभव चाहिँ नि सुदनजीलाई चाहिँ नि काम लाग्छ। प्राइम मिनिस्टर आफै चाहिँ नि यत्रो ठुलो महानगरको चाहिँ जिम्मेवारीमा बसेर होइन नीतिगत तहमा पनि काम गरेर आउनुभएको व्यक्ति हो। त्यसले गर्दा मलाई के लाग्छ भन्दाखेरि उहाँहरू आफै नै तपाईँको साउन्ड हुनुहुन्छ आफ्नो पेसामा होइन, तर पनि केही कुराहरू अलिकति तपाईँको कन्फ्युजन भयो काम गर्ने सवालमा, केही विज्ञहरू को चाहिँ सल्लाह लिनुपर्ने अवस्था भयो भने पनि उहाँहरूले चाहिँ लिनुहुन्छ होला। समग्रमा चाहिँ म त के भन्छु भने अब सुशासन को लागि जनताले याचना गरेको धेरै भयो होइन। अब अहिले बिस्तारै बिस्तारै होइन, सनै सनै त्यो पार्टमा चाहिँ नि अहिलेको सरकारले काम गरिरह हो कि भन्ने चाहिँ नि देखिन सुरु भएको छ।
अन्तिममा छोटोमा चाहिँ तपाईँले जति बुझ्नुभयो प्रधानमन्त्री बालेन शाहलाई उहाँबाट कति आश गर्नुभएको छ, ताकि हुन त एउटा चाहिँ सरकार सफल हुँदा एउटा प्रधानमन्त्रीले मात्रै सफल हुने होइन, समग्र चाहिँ राज्यका सबै संयन्त्रले उत्तिकै चाहिँ इफोर्टमा काम गर्नु पर्ला, तर प्रधानमन्त्री भनेको कार्यकारी छ नेपालको सवालमा संसदीय व्यवस्थामा।
हो।
कति आश गर्नुभएको छ उहाँबाट चाहिँ?
सुशीला कार्की पूर्व प्रधानमन्त्रीजीले एकपटक भनेको मैले सुनेको थिएँ, मुहान सफा भयो भने आफै तल त्यो जाम भएर बसेका फोहोरहरू सबै जान्छन्। अहिले मैले बालनजीलाई त्यो मुहान सफा भएको मुहानको रूपमा मैले लिएको छु। मैले म उहाँको कुनै पार्टीको पनि होइन, उहाँहरूको प्रवक्ता पनि होइन, म राम्रो कुरा चाहिँ नि होइन, जे छ त्यो कुरा चाहिँ बोल्नुपर्छ। उहाँ आफै चाहिँ नि त्यो सफा व्यक्ति हिजोका दिनमा है, हिजोका दिनमा अब अहिले मलाई लाग्छ उहाँलाई चाहिँ नि कसैले प्रलोभनमा पार्ला जस्तो मलाई लाग्दैन, किनभने हिजो महानगरपालिकाको 3 साढे 3 वर्षको उहाँको यात्रा त देखियो।
भनेको यति लामो समयदेखि नबनेको देश ताकि पार्टीहरूले बहुमत ल्याए नि, कङ्ग्रेसले 3 पल्ट बहुमत ल्यायो होइन, देशमा चाहिँ कम्युनिस्टहरूको एकता भयो, सारा प्र्याक्टिसहरू भयो, सबै किसिमका प्र्याक्टिसहरू भए र पनि देश बन्न सकेन।
हो हो
भनेपछि अब देश बन्ने एउटा चाहिँ तहमा गयो होइन त?
हो गयो। एउटा कुरा लास्टली म तपाईँलाई के भन्छु भने उहाँहरूले पुराना पार्टीहरूसँग चाहिँ सहकार्य गर्न जरुरी छ हेर्नुहोस्, किनभने पुराना धेरै उहाँहरूले निषेधको राजनीति गर्ने भएन, किनभने पुराना दलहरूसँग पनि सङ्गठन छ नि।
निषेधको राजनीति गर्नु भएन।
हिजो अहिले उहाँको मतदाताहरू रिसाएको किन भने खालि आफ्नोलाई मात्रै, आफ्नोको लागि मात्रै भए, जनताको लागि भएनन्। लाभ उनीहरूले लिए, जनताले मतदाताले लाभांश पनि पाएनन्। त्यो हो नि त, त्यो रिस हो नि त। अहिले उहाँहरूकै पार्टीकोले पनि हालेछ त मत त रास्वपालाई। त्यसले गर्दा ठुलो पार्टीहरूलाई पनि विश्वासमा लिएर हो जानुपर्छ एकदम, किनभने उहाँहरूले जुन सपना देखाउनु भएको छ नि नागरिकलाई, त्यो सपनासँग चाहिँ नि संविधान संशोधन पनि गाँसिएको छ कि हेर्नुहोस्।
सबैलाई विश्वास लिएर जानु पर्यो।
त्यसले गर्दा ठुला पार्टीहरूलाई पनि विश्वासमा लिएर होइन, उहाँहरूको पनि त अनुभव छ नि त, ठुलो लामो छ, त्यो गर्यो भने अहिलेको सरकारको पक्षमा जनता चाहिँ नि उभिन्छन्, त्यसमा कुनै शङ्कै छैन।
हस्, कार्यक्रम आइदिनुहोस्। समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
हामीसँग हुनुहुन्थ्यो पूर्व डीआईजी केशव अधिकारी। उहाँसँग हामीले पछिल्लो राजनीतिक घटनाक्रमका बारेमा कुराकानी गऱ्यौँ। कार्यक्रमको समय पनि सकिएको छ, मलाई पनि बिदा दिनुहोस्। नमस्ते।
It's an AP1 presentation.